यी हुन् लालबहादुर खाती। नुवाकोट घर भई 10 वर्ष अघि काठमाडौँ आएका लालबहादुरले पुर्ख्यौली आरन पेसा गर्दै आएका छन्। 18 वर्षको उमेरमै आफ्नो बुवाबाट सिप सिकेका लालबहादुरले गाउँमै 35 वर्ष आरन पेसा गरे। गाउँमा काम गर्दा 6 महिनामा एकपटक खाद्यान्न दिने गर्दथे। त्यो पनि खातीले आफै घरमा गएर संकलन गरेर ल्याउनु पर्दथ्यो। तर काठमाडौँको धापासीमा आरन पेसालाई निरन्तरता दिँदै आएका लालबहादुरले यतिबेला दैनिक 4000 आम्दानी गर्दै आएका छन्।
आफ्नै घरमा बाउ बाजेले गरेको काम गरे, पुर्खौली काम हो हाम्रो बाजे हजुरबाउ बाउले गरे अनि आफूले गरियो, अब छोराले गर्न थाल्यो।
63 वर्षीय लालबहादुर आफू मात्र यो पेसामा छैनन्। उनले छोरा लोकबहादुर लगायत अन्य 4 जनालाई समेत काम सिकाइरहेका छन्। लालबहादुरलाई आरन व्यवसाय सञ्चालनका लागि उनकै घरबेटीले जग्गा दिएर साथ दिएका छन्। बिहान 6 बजेदेखि रातको 8 बजेसम्म लगातार काम गर्नु उनीहरूको दैनिकी बनेको छ। काठमाडौँमा मात्र होइन, गाउँबाट समेत आरनमा बनाइएका सामग्रीको माग बढिरहेको छ।
उता कोही कोहीले अलिअलि बनाउँछन्, कोही यतातिरबाट लान्छन्, त्यस्तै।
आरनमा हसिया, खुकुरी, कुटो, कोदाली लगायतका विभिन्न औजारका सामग्री बन्छन्। सामग्री बनाउन दुःख पनि कम छैन। कोइलाबाट आगो बाली फलाम तताउनु, फलाम पिट्दा सास्ती नै हुन्छ। तर पनि यो पेसा छोडे कसरी पेट पाल्ने भन्ने चिन्तामा उनीहरू देखिन्छन्।
कोदालो, कुटो, हँसिया, खुर्पा, खुकुरीहरू नै बनाइन्छ, कोदाली बनाइन्छ।
आरन पेसाबाटै काठमाडौँ उपत्यकाको महँगीमा पनि गुजारा चलाउन सहज भएको उनीहरूको भनाइ छ। तर सामग्री बनाउन कोइलाको अभाव भएपछि भने काम गर्न कठिनाई परिरहेको उनीहरू गुनासो गर्छन्।